नमस्कार, आज हामीसँग हुनुहुन्छ तारकेश्वर नगरपालिकाका मेयर रामेश्वर बोहोरा। यहाँलाई स्वागत छ।
नमस्ते।
तारकेश्वर नगरपालिकाले 4 वर्षभित्रमा नगरपालिकाभित्र गरेका मुख्य मुख्य कार्यहरूको बारेमा छोटो विवरण बताइदिनुहोस् न।
तारकेश्वर नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि सर्वप्रथम त नगरपालिका मापदण्ड पुरा भएर बनेको नगरपालिका होइन यो। देशमा नयाँ संविधान बनिसकेपछि, सङ्घीय सरकार बनिसकेपछि, प्रदेश सरकार र स्थानीय सरकारको परिकल्पना बनिसकेपछि 7वटा गाविस मिलेर एउटा नगरपालिका बनेको हो र यसको पूर्वाधारको विकास भएर नगरपालिका भएको होइन। पूर्वाधारको विकासका कामहरू धेरै पछाडि थिए यहाँ। त्यस कारणले यो नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि सर्वप्रथम त हामीले जनप्रतिनिधि र कर्मचारीहरू बस्ने, वडा कार्यालयहरू बस्ने व्यवस्थापन र स्वास्थ्य चौकीहरू बस्ने व्यवस्थापनमा हामी बढी ध्यान दियौँ। हामीले पहिलो चरणमा नगरपालिकामा एउटा सानो बिल्डिङ बनायौँ, त्यसपछि वडा कार्यालयहरू 3-4वटा बनायौँ र स्वास्थ्य कार्यालयहरू पुनर्निर्माण गऱ्यौँ र वडा कार्यालयहरूलाई पुनर्मर्मत र निर्माण गर्दै यसको चाहिँ स्तर उन्नति गऱ्यौँ। त्यो सँगसँगै हामीले नगरपालिकामा भौतिक निर्माणमा गर्ने कामहरूमध्येमा चाहिँ हामीले बाटोलाई एक नम्बरमा राखेका थियौँ। यहाँ नगर स्तरीय बाटाहरू र दुईवटा नगरपालिका जोडिने बाटाहरू, त्यसपछि दुई तिनवटा वडाहरू जोडिने बाटाहरू, त्यसपछि टोल र वडाभित्र सीमित हुने बाटाहरू हामीले क्राइटेरिया छुट्यायौँ र नगर स्तरीय बाटाहरूको स्तर उन्नति गर्ने कामहरू हामीले गऱ्यौँ र टोलभित्रका र दुईवटा वडा जोडिने त्यसलाई वर्गीकृत गरेर तिनीहरूको पनि विकासको क्रम अगाडि बढायौँ। एउटा बाटोको स्तर उन्नति गर्ने काम गऱ्यौँ। त्यसपछि हामीले नगरपालिकाभित्र सांस्कृतिक सम्वर्धन गर्नुपर्ने, भूकम्पबाट प्रभावित भएको तर उसमा पुनर्निर्माणमा नपरेका यस्ता खालका मठ मन्दिरहरू, सामुदायिक भवनहरू, यहाँको जलाशयहरूलाई निर्माण गर्ने कामहरू गऱ्यौँ। त्यसपछि हामीले नगरपालिकाभित्र खानेपानीका यो उत्तरी बेल्टमा भएका स्रोत साधनहरूमा खानेपानीका ट्याङ्कीहरू बनाउने, वितरणको सिस्टम मिलाउने, त्यहाँको उपभोक्ताहरूलाई एकीकृत गरेर चाहिँ त्यसलाई परिचालन गर्ने र खानेपानीका कामहरू अगाडि बढायौँ। र त्यस सँगसँगै हामीले विषयगत शाखा मार्फत गर्नुपर्ने शिक्षा, स्वास्थ्य, महिला के अरे बालबालिका, पशु किसानको कामहरूलाई अगाडि बढायौँ। अहिले हामीले तत्कालै चाहिँ नगर उज्यालो कार्यक्रम पनि भनेर ल्याएको छौँ र नगरपालिकाभित्रका सार्वजनिक रूपमा के अरे सामुदायिक बसहरू चढ्ने यातायातको दृष्टिकोणले सामुदायिक बसहरू चल्ने ठाउँहरूमा चाहिँ हामीले सबै ठाउँमा पिच ढलान पुर्याउने खालको टार्गेट गरेर अगाडि बढिरहेछौँ।
हजुर, तारकेश्वर नगरपालिकाको पर्यटकीय सम्भावनाहरू के के छन्?
तारकेश्वर नगरपालिकाको पर्यटकीय सम्भावनाको बारेमा हामीले त्यति धेरै सुरुमा ध्यान दिन सकेका थिएनौँ।
हजुर।
छलफलका विषयहरू बनाउँदै समन्वय गर्ने काम अगाडि बढिरहेका थियौँ। तर अहिले हामीले तारकेश्वर नगरपालिकाले तारकेश्वर नामाकरण भएको निकुञ्जभित्र पर्ने तारकेश्वर महादेवको परिसर र त्यहाँसम्म जाने बाटोमा तारकेश्वर नगरपालिका र महानगरपालिकाको समन्वयमा हामीले 2 करोडको त्यहाँ पोखरी जलाशय बनाउने, त्यहाँ भएको पाटीहरूलाई स्तर वृद्धि गर्ने र त्यहाँ चाहिँ गेटहरू राख्ने र तल प्रवेशद्वारहरूको व्यवस्था गर्ने र त्यहाँको सिँढीहरू निर्माण गर्ने, त्यो खालको चाहिँ हामीले 2 करोडको काम गऱ्यौँ। त्यसै गरी हामीले राष्ट्रिय झन्डा पार्क भनेर अहिले करिब 1 करोड जतिको काम भएको छ, अर्को 1 करोडको काम गर्दैछौँ। त्यहाँ चाहिँ हामीले राष्ट्रिय झन्डा पार्क बनाउँदैछौँ। त्यो ठाउँमा चाहिँ फुड स्टेप पनि बनाउँदैछौँ। त्यसै गरी भ्यू टावर प्रदेश सरकारको पनि सहयोगमा र स्थानीय सरकारको सहयोगमा हामीले भ्यू टावर भइरहेकोलाई पुनर्निर्माण र व्यवस्थित गरेर अगाडि बढिरहेछौँ र 5 मानेलाई गर्दैछौँ। त्यसै गरी यहाँको संस्कृतिसँग जोडिएका, यहाँको धार्मिकसँग जोडिएको शान्तिधाम, के अरे भुवनेश्वर मन्दिर लगायतका अन्य मन्दिरका पीठहरूलाई पनि हामीले सुधार्ने काम गरिरहेछौँ। र यसको लागि इको के अरे धार्मिक तथा सांस्कृतिक रूपमा पर्यटन अगाडि बढाउनुपर्छ भनेर नगरपालिकाले यही परिषददेखि चाहिँ टुरिज्म समितिको कन्सेप्ट विकास गरेका छौँ र टुरिज्म समिति बनाएका छौँ र हाम्रा प्रत्येक स्कुलका बालबालिकाहरूलाई हाम्रो नगरपालिकाभित्रको शैक्षिक अध्ययन भ्रमणको प्याकेजभित्र राखेर त्यस ठाउँमा चाहिँ अध्ययन र भ्रमण गर्न लाँदाखेरि उनीहरूलाई केही खाजाको सुविधा पनि दिने भनेर त्यसलाई अगाडि बढाउने काम गरिरहेछौँ। र स्थानीय तहका पहिला यहाँका बालबालिकाहरू पनि बढी घुम्न पर्यो, स्थानीय मान्छे नै बढी चाहिँ घुम्न पर्यो। त्यसपछि हाम्रो प्रभावले हामीभन्दा बाहेकका अरू नगरपालिका महानगरपालिकाबाट पनि घुम्नलाई कसरी आकर्षित गर्ने भनेर चाहिँ त्यो पोलिसीमा अगाडि बढिरहेछौँ। त्यसमा हालसालै हाम्रो चाहिँ नाटाको टिमको प्रतिनिधित्व अगुवाईमा नाटा लगायतका छाता सङ्गठनहरूको साथीहरू र टुरिज्म के अरे नेपाल सरकारको टुरिज्म बोर्डका उपसचिवज्यू, के अरे अनि टुरिज्म बोर्डका सिओ साहब, पर्यटन विकास मन्त्रालयका चाहिँ उपसचिवज्यू लगायत 30 जना जतिको बाहिरी चाहिँ टुरिज्मसँग जोडिएका साथीहरू र यहाँको हाम्रो जनप्रतिनिधि र यहाँका केही कर्मचारी साथीहरू, त्यो शाखासँग जोडिएका साथीहरू 35 जना जतिको हामीले त्यहाँ अस्ति भिजिट गरायौँ तारकेश्वर धाम।
हजुर।
यसरी 5 माने र फेरी बजार हुँदै र प्याकेज अलिक टाइट भएको हुनाले हामीले शान्तिधाम र राष्ट्रिय झन्डा पार्क भ्यू टावर लान सकेन। भ्यू टावर चाहिँ उहाँहरू अघिल्लो दिन जानुभएको थियो। त्यसरी हामीले प्याकेज गराएर अहिले अब यसलाई इको टुरिज्ममा कसरी विकास गर्न सकिन्छ भनेर कपनीदेखि जोडिने कुरा हो। यहाँ चाहिँ एउटा टावर माछाको पनि एउटा उद्गम स्थल, एउटा चाहिँ पर्यटन क्षेत्रमा प्रभाव पर्ने एउटा फुडको रूपमा पनि देखा परेको, त्यो हिसाबले चाहिँ हामीले अगाडि बढाउनलाई टुरिज्म विकास समिति भनेर बनाएर त्यसबाट चाहिँ ब्रोसरहरू निकाल्ने, हाम्रा चाहिँ सांस्कृतिक र पर्यटनीय सम्भावनाको क्षेत्रहरू इन्डिकेटर गरेर त्यसको पोस्टरहरू बनाउने। अहिले हामीले नगरपालिकाले यहाँको सांस्कृतिक र पर्यटन क्षेत्रको सम्भावित क्षेत्रको भनेर किताब निकालेको छौँ। त्यसलाई अझ ब्रोसरको रूपमा विकास गरेर अगाडि बढाउने भनेर हामी अध्ययनको क्रममा छौँ अहिले।
हजुर, नयाँ गन्तव्यको खोजी र पुराना गन्तव्यको प्रचार प्रसारका लागि नगरपालिकाले कति बजेट छुट्याएको छ?
अब यस्तो छ, हामीले नयाँ गन्तव्य र पुरानो गन्तव्य भन्दा पनि हामीले पर्यटन व्यवस्थापन गर्नको लागि बजेट विनियोजन गरेका छौँ। पर्यटन व्यवस्थापन गर्नको लागि
हजुर।
आवश्यक पूर्वाधारको गर्नको लागि चाहिँ बजेट विनियोजन गरेका छौँ। हामीले करिब करिब पर्यटनसँग जोडिने 2-3 करोड बजेटहरू चाहिँ पूर्वाधार बनाउने कुरामा जोडेका छौँ। त्यसको व्यवस्थापन गर्ने कुराहरूमा, त्यसमा आवश्यक डकुमेन्टहरू बनाउने कुरामा जोडेका छौँ। त्यस सँगसँगै हामीले पर्यटनसँग सरोकार भएका अलिकति भिजुअलहरू बनाउने, होइन, अब त्यसको पोस्टरहरू बनाउने, त्यसको अलिकति मिडिया मार्फत कसरी लाने भन्ने कुरा पनि बजेट विनियोजन गरेका छौँ। त्यसले हामीले 3-4 करोड पैसा चाहिँ पर्यटनसँग जोडेका गरेका छौँ।
हजुर।
तर यहाँ चाहिँ के छ भने यो पर्यटन विकास गर्ने क्रममा अलिकति यहाँका ठाउँहरूमा चाहिँ त्यहाँ चाहिँ सामान्यतया पर्यटकहरू आउँदाखेरि चिया खाजा खाँदाखेरि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा नि हामी चिन्तित छौँ। त्यो खालको विकास राम्रोसँग भइसकेको छैन।
हजुर।
त्यसले गर्दाखेरि हामीले त्यो क्षेत्रमा नजिक भएका जस्तै राष्ट्रिय झन्डा पार्कका त्यहाँ छिमेकी दिदीबहिनीहरूलाई हामीले खाना कसरी बनाउने, कसरी चाहिँ ट्रिट गर्ने, होइन, त्यस्तो व्यवसाय ढङ्गले भनेर तालिम चलायौँ। त्यस्तै तालिमहरू पनि महिला बालबालिकासँग जोडेर त्यो पर्यटनसँग रिलेटेड क्षेत्रहरूमा स्तर उन्नति कसरी गर्न सकिन्छ, कसरी चाहिँ पर्यटकहरूलाई प्रभावित गर्न सकिन्छ भन्ने ढङ्गले पनि हामीले कार्यक्रम बनाएर अगाडि लगिरहेका छौँ।
हजुर, अहिले अन्तिम वर्षको कार्यकालमा हुनुहुन्छ तपाईँहरू। यो अवधिमा चाहिँ जति काम गर्छु भनेर जनतासँग प्रतिबद्धता गर्नुभएको थियो त्यति काम गर्न सक्नुभयो कि भएन?
अब प्रतिबद्धता जाहेर गरे अनुसारको काम चाहिँ सबै पुरा भइसकेको छैन।
हजुर।
कतिपय कुराहरूमा चाहिँ बाटोको स्तरगति, भौतिक निर्माणका स्तर उन्नतिका कुराहरूमा हामी यो आर्थिक वर्षमा हामीले 80-90% सक्छौँ होला। यो आर्थिक वर्षको इम्प्लिमेन्टमा हामी तयारीमा लागिसकेका छौँ। अब टेन्डर प्रक्रियामा जानुपर्ने, उपभोक्ताको मार्फत जानुपर्ने, आर्थिक नियमलाई फलोअप गरेर जानुपर्ने कुरामा तयारीमा लागेका छौँ। तर यो आर्थिक प्रक्रियाहरू र टेन्डर प्रक्रियाहरू र सिस्टमहरूले गर्दाखेरि चाहेको बेलामा आउटपुट तुरन्तै लिन सकिरहेको छैन। के छ भने आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि सूचना सम्प्रेषण त्यस्तो व्यवस्थापन नहुँदाखेरि 35 दिने सूचना निकाल्ने थियो। अहिले पनि त्यही सिस्टम छ। अब 15 दिनै राखेको हुन्थ्यो होला अथवा 7 दिनै राखेको हुन्थ्यो होला, होइन।
हजुर।
त्यो खालको सिस्टमहरूले कतिपय मिलेको छ। त्यो कारणले सङ्घीय सरकार र स्थानीय सरकार, प्रदेश सरकारले बनाउनु पर्ने कानुनहरू, नियमावली स्पष्ट नविषय हुनाले स्थानीय सरकारलाई केही काम गर्नलाई चाहिँ जति सहज ढङ्गले अगाडि बढ्न पर्थ्यो त्यो सकिरहेको छैनौँ। तैपनि हामीले यहाँ कर्मचारी साथीहरू, यहाँका सबै दलहरूको समन्वय गर्दै, यहाँको समाजसँग समन्वय गर्दै र हामी निर्वाचित व्यक्तिहरूले पनि समन्वय गर्दै अधिकतम कामहरू चाहिँ हामीले व्यवस्थापन गरेर अगाडि बढेका छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर, कोरोनाको दोस्रो पछि तेस्रो लहरको सङ्घारमा छौँ हामी। अहिलेसम्म हाम्रो नगरपालिकाका कति जनसङ्ख्याले चाहिँ खोप लगाइसकेका छन् र अबको तेस्रो लहरबाट चाहिँ हाम्रो सर्वसाधारणलाई जोगाउन कस्तो योजना बनाउनु भएको छ?
अब दोस्रो लहरसम्म त हामीले आइसोलेसन ओपन के अरे चलायौँ, सञ्चालन गऱ्यौँ। यहाँ नगरवासीहरूलाई मनोबल उच्च राख्ने, डाक्टरको व्यवस्था गऱ्यौँ। त्यो आइसोलेसन हस्पिटललाई अक्सिजनको प्रवाह समस्या नपारिकन हामीले काम लगायौँ र अहिले खोप चाहिँ हामीले नियमित रूपमा स्वास्थ्य मन्त्रालयले खोप प्राप्त गरिरहेछौँ र स्वास्थ्य मन्त्रालयले हामीलाई निर्देशित गरेको गाइडलाइन अनुसार बसेर हामीले खोप लाउने गरिरहेछौँ। तर यो ठाउँमा अहिले हामीले 60% जति मान्छेहरूले खोप लाउनु भयो होला।
हजुर।
अब कमसेकम बालबालिकाको उमेरले कारणले पनि 40% भित्र त कति बालबालिका नै 18 वर्ष मुनिका पऱ्यो भने लाउन नसकेका छौँ। हामी 60% हाराहारी पुगेका छौँ। तर यहाँ बसाइँ सराई आउने र बस्ती विकासको भएको कारणले यहाँ स्थानीय मान्छेहरूभन्दा दायाँ बायाँका मान्छेहरू पनि लाउनु भएको छ। त्यसको लागि चाहिँ नेपालीले लागेको हामीलाई ठिकै छ। र 60% हाराहारी पुगेका छौँ। तेस्रो खोपको तेस्रो भेरिएन्स आयो भने के गर्ने भन्ने कुरामा हाम्रो नगरपालिकामा 11वटा नगर वडामा स्वास्थ्य चौकी छ। 11 वडामा चाहिँ के अरे हामीले ल्याबको व्यवस्था गरेका छौँ। त्यस कारणले हामीले सामान्यतया भेरिएन्सहरू आउँदाखेरि खोप लाएर त्यसको चाहिँ सूचना सम्प्रेषण गर्ने कुरामा हामीलाई केही छैन। सिआइसी टिम बनाएर अगाडि बढेका छौँ। अब तेस्रो भेरिएन्स आयो भने पनि हामीले चाहिँ नेपाल सरकारको र हामी आफै नगरपालिकाले आफूले बनाएको आइसोलेसनदेखि व्यवस्थापन गरेर राख्न सक्ने एउटा छ। त्यसमा नेपाल सरकारसँग पनि हामीले स्वास्थ्य मन्त्रालय प्रदेशसँग पनि समन्वय गरेर अगाडि बढ्ने कुरामा त्यो खालको समस्या नआउला भन्ने कुरामा हामी अहिलेसम्मको अनुभूति र काम गरेको अनुभवले हामी सक्षम छौँ जस्तो लाग्छ मलाई।
हजुर, अब केही समय मात्रै छ तपाईँहरूसँग, कार्य अवधि पनि एकदमै छोटो छ। यस समयलाई चाहिँ थप उपलब्धिमूलक बनाउन के कस्ता रणनीतिहरू तयार गरिरहनु भएको छ?
अब छोटो समय छ, तर एउटा समय छोटो भए पनि हामीसँग अनुभव र व्यवस्थापन र त्यसलाई इम्प्लिमेन्ट गर्ने सिस्टममा चाहिँ हामी धेरै अनुभूति गरेर आयौँ 2-3 वर्ष 3-4 वर्षमा। त्यसले गर्दाखेरि यो छोटो समय छ, त्यसमा त्यो पहिलाको 4 वर्षको गर्ने हो भने त्यति छोटो जस्तो लाग्दैन मलाई। किनभने हामीले पहिला सिस्टम व्यवस्थापन गर्ने आन्तरिक के अरे व्यवस्थापनमा हामी बढी खटिनु पऱ्यो भने अहिले हामीले चाहिँ त्यो व्यवस्थापनभन्दा अब उत्पादन के अरे त्यसको चाहिँ आउटपुट आउने ढङ्गले कामको लागि चाहिँ अगाडि बढिसकेका छौँ। त्यो 7-8 महिनाको पिरियडमा पनि हामीले नगरपालिकाको ठुलो बिल्डिङ बनाइरहेछौँ 17-18 करोडको। त्यसै गरी हामीले चाहिँ स्वास्थ्य चौकीहरू पनि बनाइरहेछौँ एउटा दुईवटा नेपाल सरकारबाट प्रोजेक्ट प्राप्त गरेर। त्यसले गर्दाखेरि विकास निर्माणको कुराहरूमा हामीले एकदम यो भदौभरिमा सब टेन्डर निकाल्ने गरेर तयारी गरिरहेछौँ। हामीसँग सबै त्यो खालको चाहिँ मेन पावर भएको हुनाले अनि यो छोटो पिरियडमा पनि हामीले चैत वैशाख फागुन चैत के अरे यो पुसमा मक्सिर पुस माघमा चाहिँ काम हुने गरेर सबै व्यवस्थापन मिलाउन लागेका छौँ। र यो 7-8 महिनामा हामीले 1-1.5 वर्षमा गर्ने काम जति गत साल 1-1.5 वर्षमा गरेको काम जति हामी त्योभन्दा पनि बढी स्पिडमा हामी जान सक्ने अवस्था छ। र अर्को कुरा हामीले स्वास्थ्य क्षेत्रमा तपाईँले कोभिडसँग जोडेको हुनाले एउटा हामीले आयुर्वेदिक हस्पिटल चलाएर आयुर्वेदिक हस्पिटलबाट यहाँ चाहिँ व्यवस्थापन के गर्दैछौँ भने प्रत्येक वडामा स्वास्थ्य शाखासँग समन्वय गर्दै मान्छेको जीवनशैलीमा स्वास्थ्यमा पर्ने प्रभावहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर आयुर्वेदबाट जाँदैछौँ।
हजुर।
अर्को हामीले यहाँ चाहिँ स्वास्थ्य क्षेत्रमा के अरे प्रस्तुति गृहसँग समन्वय गरेर हामीले चाहिँ प्रेग्नेन्ट केस भएका दिदीबहिनीहरूलाई महिनाको 2 फेर प्रस्तुति गृहकै डाक्टर ल्याएर यहाँ चेकअप गर्ने, भिडियो एक्सरे गर्ने, हामीले भिडियोहरू सबै किनेर व्यवस्थापन गरेर भिडियो एक्सरे गर्ने त्यो सुझाव गर्ने गरेको छ। प्रेग्नेन्ट केसहरूमा एकदमै सहजीकरण भएको छ यहाँ।
हजुर।
र अर्को हामीले त्यस्तो खालको केसमा हामी आफैमा बर्थिङ सेन्टर छ, त्यहाँ समस्या आयो भने प्रस्तुति गृहसँग समन्वय गरेर हामीले त्यसलाई हेल्प गर्न सक्ने व्यवस्था गरेका छौँ। एम्बुलेन्स दुईवटा चलाएको छौँ, एउटा कोभिड एम्बुलेन्स, एउटा अरू समस्या एम्बुलेन्स। त्यसरी प्रस्तुति गृहसँग त्यो गरे बापत प्रस्तुति गृहको पहलमा स्वास्थ्य मन्त्रालयको पहलमा जर्मन प्रोजेक्ट अन्तर्गत चाहिँ हामीलाई एउटा प्रस्तुति गृहको सेटेलाइट हस्पिटल बनाउने कुरामा हाम्रो प्रोजेक्ट अगाडि बढिसकेको छ। करिब करिब 90% फाइनल भइसकेको छ। अब त्यो चाहिँ हामी नगरपालिकामा बनाउनेछौँ। त्यस सँगसँगै अहिले हामीसँग भएको हस्पिटल साङ्लामा भएको ठुलो बिल्डिङमा अहिले हाम्रो किडनी फाउन्डेसनसँग, किडनी फाउन्डेसन ऋषि काफ्ले डाक्टर साहबको नेतृत्वमा भएको फाउन्डेसनसम्म हामीले एमओ सम्झौता गरेर अब हाम्रो हस्पिटलमा किडनी डायलिसिस सेन्टर खोल्दैछौँ।
हजुर।
हामी दसैँ र तिहारमा चाहिँ खोल्छौँ। अहिले त्यसको स्वीकृतिको प्रक्रियामा हाम्रो प्रदेशमा पुगेको छ। स्वीकृतिको प्रक्रिया प्राप्त गर्दा साथ हामीले सामान किन्छौँ, आर्थिक प्रक्रिया पुरा गरेर र हामीले डायलिसिस सेन्टर खोल्दैछौँ। हामीले सुरुवातमा त्यसमा लगानी गरिदिन्छौँ, त्यसपछि त्यसको अपरेसन चाहिँ किडनी फाउन्डेसनले गर्छ। त्यसरी हामीले स्वास्थ्य क्षेत्रमा विकास गरेर गएका छौँ। र हामी छोटो पिरियड छ भन्ने कुराहरूमा त्यो त स्वाभाविक रूपमा हो। मान्छे निर्वाचित हुँदा 5 वर्षको समय ल्याएको छ, 4 वर्ष गइसकेपछि 1 वर्ष बाँकी रहन्छ, त्यो स्वाभाविक रूपमा हो। तर त्यसमा फर्स्टेज हुनु पनि छैन। हामीले जति सक्दो हामीले उत्तम ढङ्गले हामीसँग मेन पावर भएको र हामीसँग भएका स्रोत साधनलाई व्यवस्थित ढङ्गले हामी अगाडि बढाउँछौँ र काम आउटपुट निकाल्छौँ। र पछिल्लो चरणमा भनेको अब जो पनि आउन सक्छ।
टेस्ट पनि बन्छ।
जस पछिल्लो समय आउनेहरूको लागि हजुरहरूले चाहिँ वातावरण राम्रो बनाइदिनु भएको छ। हजुर
पछि जो आउँदाखेरि पनि यो नगरपालिकामा पहिलाभन्दा धेरै सहज हुन्छ।
हजुर, ओके। अलिकति पर्यटन क्षेत्रसँग जोडेँ मैले। नेपालका विभिन्न जिल्लामा तपाईँ भ्रमण गरिसक्नु भएको छ, वैदेशिक भ्रमणमा पनि गइसक्नुभयो। नेपाल यति सुन्दर हुँदाहुँदै पनि नेपालमा उल्लेखनीय पर्यटक नआउनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? नेपाल र विदेशमा के त्यस्तो फरकपन होला जसले गर्दा चाहिँ हामीले सोचे जस्तो पर्यटक भित्राउन सकिरहेका छैनौँ?
अब यस्तो एउटा हिमाली रेन्जमा आउने पर्यटकहरू, ट्रेकिङमा जाने पर्यटकहरूको चाहिँ नेपालमा आउने राम्रै देख्छु म।
हजुर
त्योभन्दा बाहेक नेपाल एउटा सानो कन्ट्री हो होइन, मल्टिपर्पज धेरै एरियामा घुम्ने खालको ठाउँहरू चाहिँ कम छ यहाँ। ट्रेकिङ आउने, हिमालयन साइडहरूमा जाने चाहिँ धेरै पर्यटकहरू चाहिँ मैले विदेश जाँदाखेरि पनि मैले विदेशमा भेट्दाखेरि नेपाल गएको छु भन्छ, कोही नाम्चे गएको छु भन्छ, कोही अन्नपूर्ण बेस क्याम्प गएको छु भन्छ, कोही सगरमाथाको बेस क्याम्प, विभिन्न ठाउँको बेस क्याम्पमा गएको छु भन्छन्। तर अन्य टुरिज्महरू जस्तै सांस्कृतिक टुरिज्महरू होइन, अब अन्य खालको चाहिँ धार्मिक टुरिज्महरू, यी टुरिज्मको तुलनामा ट्रेकिङ टुरिज्म चाहिँ राम्रै आएको पाउँछु नेपालमा। र अर्को नेपालमा आउँदाखेरि अब नेपालमा उनीहरूले हेर्ने नेपालीहरूको चाहिँ हेर्ने सिस्टमहरू, नेपालीप्रति चाहिँ भावनाहरू चाहिँ राम्रै देख्छु। तर पनि के छ भने नेपालमा अलिकति पेपर वर्कको सिस्टमहरूमा, यहाँ मिलाउने सिस्टमहरूमा नेपाली अलिकति मिलाउन केही बाँकी छ कि जस्तो महसुस हुन्छ।
हजुर
र अर्को कुरा नेपाल आउँदाखेरि उनीहरूले के अरे साउथ एसियाको मार्फत आउने भएको हुनाले इन्डियासँग चाहिँ त्यो खालको चाहिँ गर्दाखेरि इन्डियाले जस्तै लुम्बिनीमा चाहिँ टुरिस्ट आयो भने के गर्छ, इन्डियाले आफ्नो प्याकेजभित्र राख्छ, लुम्बिनी घुमाउँछ, लगेर फेरि इन्डियामा लगेर होटेलमा खुवाउँछ होइन।
हजुर हजुर
यो खालको चाहिँ कुराहरूमा पनि समस्या छ। र तारकेश्वर नगरपालिका चाहिँ एउटा पहिचान कसरी गराउने भनेर हामी चिन्तित छौँ। अन्य दक्षिणकाली नगरपालिका भन्ने पहिचान हुन सजिलो छ, बुढानीलकण्ठ नगरपालिका भन्ने पहिचान हुन सकिन्छ, काठमाडौँ महानगरपालिका पहिचान हुन सकिन्छ। तारकेश्वर नगरपालिकाको पहिचानको अगाडि बढाउनको लागि यो बालाजीभन्दा माथि पर्छ, त्रिशुल जाने बाटोको छेउमा पर्छ भनेर व्याख्या गरिनुपर्छ।
हजुर।
त्यसले यसलाई पहिचानमुखी बनाएर कसरी लाने भन्ने कुरामा हामीले टुरिज्मलाई नै, इको टुरिज्मलाई, स्थानीय के अरे पर्यटनलाई नै व्यवस्थापन गर्नुपर्छ भनेर हामीले मध्यनजर राखेका छौँ। त्यही हिसाबले तारकेश्वर नगरपालिका अगाडि बढेको छ र आगामी दिनमा छिटै यसको चाहिँ आउटपुट आउने गरेर नगरपालिका अगाडि बढ्छ भन्ने कुरा विश्वस्त गराउन चाहन्छु।
समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।